त विगतले छोड्छ न देशको पीरले, हामी जान्छौँ जता जता। आमा बुवाहरू, युवा युवतीहरू सुनाउँछन् आफ्नै व्यथा। अब हाम्रो संकल्प, हामी बचाउनेछौँ, हामी फुलाउनेछौँ हाम्रो इतिहास, हाम्रो कथा, हाम्रो इतिहास, हाम्रो कथा।
आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम हाम्रो इतिहास हाम्रो कथा। यो कार्यक्रम हरेक हप्ता म्यान्चेस्टर पब्लिक टिभीबाट प्रसारण हुनुपर्ने, तर अमेरिकाको बसाइ यस्तै छ। एउटा राम्रो एक्सक्युज चाहिँ अमेरिकाको बसाइ भन्ने बित्तिकै हरेक हप्ता नआए पनि मेरा दर्शक श्रोताहरूले मलाई सधैँ माफ गरिरहनु भएको छ। म कोही कोही बेला राजनीतिक बहस पनि गर्ने गर्छु। जब जब राजनीतिक बहस गर्छु, मेरा आजका अतिथिसँग म कति कुराहरू अन्तर्क्रिया गर्ने गर्छु। मेरा अतिथिलाई स्टुडियोमा ल्याउनुभन्दा अगाडि एकजना मेरा सल्लाहकार मध्येका एकजना हुनुहुन्छ। तिनी सल्लाहकारलाई स्टुडियोमा ल्याउँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ भनेर मैले उहाँलाई विशेष अनुरोध गरेर आजको कार्यक्रममा ल्याउने निर्णय गरेको छु। धेरै भूमिका बान्दिनँ, मैले परिचय दिइरहनु पर्दैन। राम कार्की भन्ने बित्तिकै एकजना भुटानी सामाजिक अभियन्ता भनेर जसुकैले चिन्नुहुन्छ हो। तिनै राम कार्कीलाई म आजको मेरो कार्यक्रममा स्काइप मार्फत ल्याउँदैछु। कार्कीज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्ते सीएम भाइ,
आराम हुनुहुन्छ?
एकदम आरामै छु। यहाँको दर्शकहरूलाई पनि सबैजनालाई मेरोबाट राम कार्कीबाट नमस्ते।
सन् 2002 मा नेदरल्यान्ड आएपछिका प्रगतिहरू सुनौ न तपाईँका।
भाइ, अब प्रगतिहरू त अब धेरै, एउटा अब आफ्नो काम होइन, लाइक सामाजिक काममा त मैले धेरै प्रगति लिन सकेँ। यहाँ आएर 2002मा आएर चाहिँ धेरै कामहरू गरेको छु। अब धेरै कामहरूमध्ये अब यस्ता काम पनि गरेको छु कि मैले भुटानको मानव अधिकार हनन र भुटानको यो एथनिक क्लिन्जिङको विषयमा यो इन्टरनेसनल क्रिमिनल कोर्टमा पनि मैले एप्लिकेसन दायर गरेको छु। साथै यो नेदरल्यान्डको राज परिवार भुटान राष्ट्रिय भ्रमणमा जाँदाखेरि 2008 को अक्टोबरमा मैले उहाँहरू जानुभन्दा अगाडि आफ्नो कुराहरू सम्पूर्ण डकुमेन्ट्सहरू चाहिँ भुटानमा यसरी मानव अधिकार हनन भइरहेछ, यसरी शरणार्थीहरू हुनुहुन्छ, तपाईँहरू जानुहुँदैछ, यत्रो प्रजातान्त्रिक देशको एउटा राजाहरू राज परिवार जाँदाखेरि यो कुराहरू तपाईँले जान्नुपर्छ भनेर मैले उहाँलाई टक्राएको थिएँ। अब त्यसै क्रममा टेकनाथ रिजाल यहाँ आउँदाखेरि उहाँको बहुत ठुलो एउटा सम्मेलनमा उहाँले सम्बोधन गर्नुभएको थियो युरोपियन पार्लियामेन्टमा 2004मा हो। उहाँलाई लिएर मैले गएको थिएँ र उहाँलाई चाहिँ एउटा भुटानको प्रधानमन्त्री आज जस्तै सम्मान गरेका थिए युरोपियन पार्लियामेन्टका पार्लियामेन्टेरियनहरू, त्यहाँका ठुल्ठुला मान्छेहरूले चाहिँ। र त्यो बेलामा पनि मैले धेरै एउटा नेटवर्कहरू बनाउने मौका पाएको छु। र साथै यहाँ रहेका धेरै युनिभर्सिटीहरूतिर म गएर चाहिँ मलाई निमन्त्रणा गर्छन्। म गएर चाहिँ भुटानमा ग्रोस नेसनल ह्याप्पिनेसको छैन, त्यो चाहिँ एउटा रङ एउटा प्रोपागान्डा मात्रै हो भनेर चाहिँ उहाँ समक्ष कुराहरू राख्ने गर्छु। अब साथै अब युरोपियन पार्लियामेन्टमा म जस्तो एउटा मान्छे गएर चाहिँ अब तस्लिमा नसरिन, अनुराधा कोइरालाहरू जस्तो प्रख्यात समाजसेवीहरूको साथ अगाडि गएर उहाँहरूसँगै किनोट स्पिकर भएर पनि मैले त्यहाँ सम्बोधन गर्ने मौका पाएको छु। त्यसै गरी त्यस्ता कामहरू त मैले धेरै गरेको छु भाइ। अब यो 2012मा जिग्मे वाई थिनले यहाँ आउनुभएको थियो, त्यतिखेर डच नेसनल टेलिभिजनले चाहिँ उहाँको इन्टरभ्यू लिनुभएछ। त्यो ग्रोस नेसनल ह्याप्पिनेसको विषयमा उहाँ यहाँ भन्नु आउँदाखेरि एउटा सम्मेलनमा आउँदाखेरि त्यतिखेर यो डच टेलिभिजनले मेरो एड्रेस पत्तो लगाएर चाहिँ मेरो आफ्नो भनाइ के छ त, तिम्रो भनाइ के छ त, भुटानको प्रधानमन्त्री आउँदैछ यहाँ, एक्स प्रधानमन्त्री ग्रोस नेसनल ह्याप्पिनेसको विषयमा कुरा गर्न तिम्रो भनाइ के छ भनेर यहाँ पत्रकारहरू टेलिभिजन को ग्रुप आएको थियो मसँग र मैले मेरो आफ्नो भनाइ राखेको थिएँ। भोलिपल्ट टेलिभिजनमा चाहिँ उहाँकै सँगसँगै म पनि आएको थिएँ। त्यस्तै अब एमनेस्टी इन्टरनेसनलको स्टुडेन्ट ग्रुपहरूलाई मैले एउटा किनोट स्पिकर भएर चाहिँ भुटानको ह्युमन राइट्सको विषयमा
ग्रस नेसनल ह्याप्पिनेस भुटानको कुरा गर्दै गर्दा भुटान चाहिँ कति खुसी छ? तपाईँ रहेको राज्य नेदरल्यान्डमा भन्दा फरक चाहिँ के पाउनु भयो तपाईँले?
होइन, त्यो त भाइ हिजो अस्ति अब मार्च 18 तारिक होला, युएनले चाहिँ एभ्री इयर एउटा gross national happiness, world national happiness भन्ने एउटा इन्डेक्स निकाल्छ, उसले पब्लिस गर्छ एभ्री इयर। यो पालिको 2019 को ह्याप्पिनेस इन्डेक्समा चाहिँ भुटानको चाहिँ 95मा परेको छ। हेर्नुहोस्, जहाँ कि अब म बसेको देशको चाहिँ 5th position छ, फिनल्यान्ड टपमा छ, नर्वे, डेनमार्क यस्ताहरू टपमा छन्। अब भुटान चाहिँ 95मा परेको छ। त्यो युएनको आफ्नो एउटा सर्वेक्षणले त्यो देखाइरहेछ भनेदेखि अब हामीहरूले त के भन्नुपर्छ, त त्यो आफैले एक्सप्लेन गरिरहेको छ होइन। त्यो एउटा कुरा भयो। अर्को कुरा अब म एउटा 5th happiest देशमा बसेको एउटा अनुभव मलाई के छ भनेदेखि यो देशमा कस्तो ह्याप्पिनेस चाहिँ केलाई भन्छ भन्दाखेरि यो देशमा जुन भुटानको मान्छेहरूलाई कुनै पनि एक्सपिरियन्स छैन यहाँको होइन। अब नानीहरू जानुपर्छ, स्कुल जानुपर्छ, बेलुका फर्किन्छन् कि फर्किँदैनन् होइन। खोला बढेको हुन्छ समरमा, बेलुका फर्किँदा बा खोलाले बगाउँछ, बाबुआमालाई आपत भइरहेको हुन्छ होइन। अब हस्पिटल डोकोमा बोकेर लान्छन् है मान्छेहरू, भनेको बेलामा मान्छे डोकोमा बोक्दा बोक्दै 2-3 घन्टा हिँड्दा हिँड्दै मान्छे मर्छन्। त्यो देशमा ह्याप्पिनेस छ भनेर अब एउटा मूर्खले मात्रै भन्ने कुरा हो।
रामजी, जस्तै भुटानमा मानवाधिकार उल्लङ्घन भएको कुरा तपाईँहरूले मात्र होइन, विभिन्न सङ्घ संस्थाहरूले पनि भुटानभित्र भुटानको राजनैतिक अवस्था अथवा भुटानको जेल र भुटानमा चाहिँ मानवाधिकारहरू निकै धेरै हनन भएको कुराहरू चाहिँ गरिरहेको छ। मानवाधिकारको वकालत गर्ने तपाईँ जस्ता व्यक्तिहरू जो अन्तर्राष्ट्रमा हुनुहुन्छ अथवा जो शक्तिशाली मुलुकमा हुनुहुन्छ, उहाँहरूले चाहिँ अरू ह्युमन राइट्स अर्गनाइजेसनहरूसँग कस्तो सहकार्य गर्दै हुनुहुन्छ?
त्यो चाहिँ के हो भनेदेखि म चाहिँ यहाँ सुरुदेखि 2002मा नेदरल्यान्ड जब आएँ त्यहाँदेखि नै मेरो एम्बिसन भनेको चाहिँ भुटानको ह्युमन राइट्स भायोलेसन्स refugee issue, अब भुटानको यो प्रोपागान्डाहरूलाई चाहिँ खण्डन गर्दै यहाँको मान्छेहरूलाई अवेरनेस दिलाउने मेरो एउटा मेन अब्जेक्टिभ थियो। अब त्यो अब्जेक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ म ऱ्यान्डमली इन्टरनेसनल एजेन्सिजहरूसँग, इन्टरनेसनल नन गभर्मेन्टल अर्गनाइजेसन्सहरूसँग यहाँ सबैसँग नेटवर्कहरू राख्न थालेँ होइन। यहाँ नेदरल्यान्डमा मात्रै होइन, मैले अब सबैतिर राख्ने थाल्दाखेरि के भयो भनेदेखि चाहिँ उहाँहरूसँग सम्पर्क भयो, उहाँहरूसँग भेटघाट भयो, उहाँहरूले बोलाउनु भयो, कुराहरू गर्नु लाउनु भयो, अब कति इन्टरभ्यूहरू लिनुभयो होइन। त्यसरी चाहिँ के छ भनेदेखि चाहिँ यो नेदरल्यान्डमा जति पनि समाजसेवी ह्युमन राइट्सपट्टिका स्टुडेन्टहरू थिए सबैले चिन्नु थाले मलाई। त्यो मात्रै होइन, म ब्रसेल्स गइरहेको थिएँ युरोपियन पार्लियामेन्टमा, म धेरैचोटि गएको छु भुटानको इस्यु लिएर त्यहाँ, अब उहाँहरूले पनि मलाई चिन्नुहुन्थ्यो। त्यस कारणले यो नेटवर्क चाहिँ बढ्दै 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 गएर चाहिँ अब युएनको ह्युमन राइट्स काउन्सिलतिर भयो, अब एलडब्लुएफतिर भयो, यो मान्छेहरू सरुवा हुँदै पोस्टिङ हुँदै त्यता काममा जानु थाले। त्यसरी नै एउटा राम्रो नेटवर्क चाहिँ भएको थियो। तर अब त्यो नेटवर्कलाई जब इस्यु हुन्छ, जब एक्टिभ रहन्छ आफू, तबसम्म त्यो नेटवर्क रहन्छ। यदि इस्यु छैन, एक्टिभ हुँदैन भनेदेखि त्यो नेटवर्क आफै मरेर जान्छ। अब अहिले चाहिँ खासै अब म त्यति एक्टिभ नभएको कारणले गर्दाखेरि त्यो नेटवर्कहरू अलिकति कमजोरी भएको जस्तो महसुस भइरहेछ।
अबको भुटानी आन्दोलन चाहिँ कस्तो हुनु पर्ला?
अब मलाई चाहिँ के लाग्छ भने भुटानको आन्दोलन एउटा अर्कै मोड लिएको छ। भुटानको आन्दोलन भन्दाखेरि म के बुझ्छु अहिले चाहिँ भनेदेखि भुटानमा 80,000 जति हामीहरूको आफन्त मान्छेहरूको स्टेटलेस छन्, उहाँहरूको नागरिक खोसिएको छ। भुटानमा 49 जना पोलिटिकल प्रिजनर्सहरू विभिन्न प्रिजन्समा चाहिँ सडेर बसिरहेका छन् 1990देखि होइन। अब भुटानमा साउदर्न भुटान एकदम अनइम्प्लोइमेन्ट छ, त्यहाँको मान्छेहरू गरिब छन्। भुटानमा धेरै ह्युमन राइट्स भायोलेसन भइरहेको छ। मलाई लाग्छ हाम्रो आन्दोलन चाहिँ योपट्टि ध्यान जानुपर्छ। हामी जुन देशमा बसेका छौँ, एकदम प्रख्यात ठुल्ठुलो देशमा बसेका छौँ, पावरफुल देशमा, त्यो देशमा बसेर त्यो देशको नागरिकको हैसियतले हामीहरूले चाहिँ भुटानमा यस्तो हुँदैछ है, यतिजना स्टेटलेस छन्, यति पोलिटिकल प्रिजनर्स छन्, यस्तो त्यहाँ हुँदैछ नि, हनन हुँदैछ भनेर बेला बेलामा चाहिँ हामीले आफ्नो आफ्नो होस्ट कन्ट्रीलाई अथवा इन्टरनेसनल एजेन्सिजहरूलाई चाहिँ एलर्ट गरिराख्नुपर्छ। त्यो एउटा आन्दोलन मलाई लाग्छ, त्यो गर्नु सकिन्छ। अर्को आन्दोलन भनेको चाहिँ अब भुटान आफ्नो देश हो, ती जन्मेको देश हो होइन, त्यहाँ पढेको छौँ हामी, कतिजनाको परिवार उहाँ हुनुहुन्छ, कतिजनाको साथीभाइहरू छन्। त्यस कारणले भुटानमा जानु आउने एउटा वातावरण पैदा गर्नुको लागि हामीहरूले कसरी चाहिँ गर्नु सकिन्छ। अब मैले हिजो अस्ति 2-3 महिना अगाडि एउटा आर्टिकल लेखेको थिएँ, रेसिप्रोकल एक्सेस भन्ने एउटा आर्टिकल लेखेको थिएँ होइन।
तपाईँले भुटान न्युज नेटवर्कमा ल्याउनु भएको थियो नि त?
हजुर, reciprocal access to Tibet act भन्ने जुन।
यसै भन्दै गर्दा तपाईँले भुटान न्युज नेटवर्कमा एउटा लेख लेख्नुभयो र शिविर स्थापना गर्दै पाएका दुःखहरू, पीडाहरूको चाहिँ निकै मजाले व्याख्या गर्नुभएको थियो। ती पीडाहरू सँगसँगै चुनौतीहरू चाहिँ के के थिए तपाईँहरूका?
अब यो शिविर स्थापना चाहिँ फेब्रुअरी 1991मा चाहिँ डुवर्सबाट 91 जना चाहिँ एकदम एकदम भल्नरेबल भुटनिसहरू, जो चाहिँ टर्चर भिक्टिमहरू थिए, जो रेप भिक्टिम्सहरू, गाउँका सिङ्गी ब्लक र पिङ्कुवा गाउँका यो सर्बङ डिस्ट्रिक्टका मान्छेहरू चाहिँ एकदम भल्नरेबल थिए। उहाँहरूको सिचुएसन नाजुक स्थिति हुनाले गर्दाखेरि चाहिँ People's Forum for Human Rights Bhutan भन्ने एक सङ्गठनको रेखदेखमा चाहिँ हामी गौरीशङ्कर निरोला, म, राम कार्की अनि भीम खपाङ्गे हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ होला। उहाँहरू हामी तिनजनाको लिडरसिपमा चाहिँ 91 जना मोस्ट भल्नरेबल मान्छेहरूलाई चाहिँ एउटा बस रिजर्भ गरेर चाहिँ नेपाल आएको थियौँ। हेर्नुहोस्, अब त्यो नेपाल त्यो जर्नीहरूको म बताइरहेको थिइनँ। जब माइधारमा कोटियमपट्टि माइधारमा चाहिँ एउटा ग्वाली थियो, त्यो ग्वाली चाहिँ त्यहाँ पुराण लाउँदाखेरि चाहिँ त्यो गाईहरू दानहरू गरेको गाईहरू चाहिँ त्यहाँ बाँध्ने गर्दा रहेछ। त्यो खाली थियो। त्यो खाली हुनु नै हाम्रो सबभन्दा ठुलो कुरा हो, हामीको एउटा भाग्य उदय हो भन्नुपर्छ। त्यो खाली थियो, त्यो 300 रुपियाँमा चाहिँ त्यो किनेर चाहिँ हामी त्यहाँ बस्न थाल्यौँ 91 जना। त्यतिखेर अब चुनौती नै चुनौती, सबै चुनौती नै चुनौती थियो होइन। अब के खानु, पुग्नु त पुग्यो, एउटा छाप्रो त पाइयो, अब के खानु, कहाँ सुत्नु होइन, अब भोलि के हो पर्सि के हो होइन, त्यो एउटा अन्यलको वातावरण थियो। अब त्यहाँ त चुनौती त कति थिए तिनी, अब कुन चुनौती तपाईँलाई भन्नु मैले होइन। अब सबभन्दा ठुलो कुरो चुनौती खानापिना भयो, सेकेन्ड चुनौती अब सेक्युरिटी है। अब त्यहाँ बालबच्चाहरू छन् त्यहाँ, अब एउटा के भन्ने, अब ओपन जग्गामा है सेक्युरिटी छैन, अब सेनिटेसनको त पुरै छोडिदिउँ। अब त्यस्तो कुराहरू अब सबै चुनौती नै चुनौती थियो।
जस्तै नि रामजी, भुटानमा धेरै मुभमेन्टहरू भए, कति त विद्रोही पक्षहरूले पनि अनैतिक कामहरू गरे भन्ने आरोपहरू पनि लाग्ने गरेको छ, त्यो स्वाभाविक हो लाग्नु। तर बडो रोचकिलो चाहिँ के छ भने सेप्टेम्बर 19, 1990 का दिन तपाई लगायत भुटानी केही युवाहरूले एउटा मुभमेन्ट गर्नुभयो जसलाई चाहिँ भुटानमा प्रजातन्त्र बहाली र मानव अधिकारका निम्ति भनेर मुभमेन्ट गर्नुभएको भनिएको छ। तपाईँकै मुखबाट सुन्नु न, खास त्यो मुभमेन्ट चाहिँ के को थियो?
त्यो चाहिँ के थियो भनेदेखि म त्यतिखेर अब 18, 19, 20 वर्षको मान्छे थिएँ होइन। अब त्यतिखेर भुटानमा यति अत्याचार थियो, यति अत्याचार थियो, इभन मलाई नै यो मऱ्यो भनेर चाहिँ छोडेको मान्छे, म बौरेको मान्छे हो है। म स्कुलमा हुँदाखेरि 9 कक्षामा पढ्दाखेरि मलाई मारेको अवस्थामा गरेको थियो होइन। अब त्यस्तो अत्याचार भएको देशमा अब एउटा मानव अधिकार भन्ने त कुरै सुनेको थिएन है। अब त्यहाँ एउटा परिवर्तन आउँछ कि भनेर एउटा शान्तिपूर्वक एउटा त्यतिखेर हामीहरूलाई सबैलाई चाहिँ के भनिएको थियो भने एउटा के भन्ने सियो पनि नबोकी जानुपर्छ, शान्ति जुलुस हो, कसैले सियो पनि नलाउनुहोस्, नबोक्नुहोस् है भनेर चाहिँ हामीहरूलाई भनिएको थियो। त्यसकारण चाहिँ एकदम शान्तिपूर्ण जुलुस थियो। त्यसको मुख्य उद्देश्य भुटानमा मानवाधिकार र न्याय होइन, त्यो हामीलाई चाहिन्छ भनेर एउटा सर्वसाधारणले गरेको आन्दोलन थियो।
तपाईँले राज्यलाई मात्रै यसरी दोष लाउनु भन्दा पनि तपाईँहरूले पनि कति धेरै अराजक गतिविधि त गर्नु भएको थियो होइन? जहाँ चाहिँ विद्रोही हुन्छ उसले अराजक गतिविधि त पक्कै पनि गर्छ। तपाईँहरूलाई त भुटानले आज पनि आतंककारी भनिरहेको छ, खास तपाईँहरू आतंककारी चाहिँ होइन?
अब खासै म त त्यतिखेर सानो थिएँ होइन, मलाई त अब एउटा शान्तिपूर्वक आन्दोलनमा भाग लिएर चाहिँ भुटानमा अत्याचार आफै खटेको मान्छे, खपेको मान्छे हुनाले गर्दाखेरि चाहिँ अत्याचार नहोस् भोलिको दिनमा होइन, भुटानमा शान्ति होस् भन्ने एउटा मेरो चाहिँ धारणा थियो। अब मलाई लाग्छ अब त्यो हामीहरूको तर्फबाट त अब अशान्ति भयो जस्तो मलाई लाग्दैन। अब भुटान सरकारले हामीहरूलाई अब त्यसै पनि टेरोरिस्ट भन्छ, अब अहिले पनि अब त्यो एन्टिनेसनल टेरोरिस्ट भनिरहेको छ होइन। त्यो त अब म चाहिँ विश्वास गर्दिनँ त्यो भनाइमा।
त्यसो भन्दै गर्दा यदि तपाईँ अमेरिकामा हुनुहुन्थ्यो भने तपाईँले चाहिँ हालसम्म के के गरिसक्नुहुन्थ्यो होला?
होइन, अब त्यो विषयमा त म के भन्नु होइन। अब अमेरिकामा धेरै बुद्धिजीवी साथीहरू हुनुहुन्छ, धेरै धेरै सिनियर साथीहरू दाजुहरू हुनुहुन्छ होइन। उहाँहरूले आफ्नो ठाउँबाट आफूले सक्दो कामहरू गरिराख्नु भएको होला है। अब उहाँहरूले गर्ने काम गरिराख्नु भएको होला। अब म के गर्थेँ भन्ने मलाई चाहिँ अब त्यति ठुलो एम्बिसियस त म मान्छे होइन होइन। एउटा काम गर्दै जाँदाखेरि एउटा बाटो भेट्छु र त्यसलाई फलो गर्ने मान्छे हो है। अब अमेरिका जस्तो एउटा शक्तिशाली देशमा हाम्रो मान्छेहरू त्यत्रो 1 लाखको सङ्ख्यामा भएको एउटा फाइदा चाहिँ मलाई के लिन्थे जस्तो मलाई लाग्छ भनेदेखि चाहिँ यो रेसिप्रोकल एक्सेस टु भुटान एक्टको विषयमा चाहिँ अलिकति स्ट्रङ एउटा टिम बनाएर चाहिँ त्यो सफल प्राप्त गर्नुको लागि चाहिँ अगाडि बढ्थे कि भन्ने मलाई एउटा फिलिङ छ होइन। अब त्यो हो। अनि अर्को चाहिँ अब जति पनि हाम्रो कम्युनिटी छौँ, अब हामी त आफ्नो जुन देशमा छौँ अहिले त्यहीँ बलियो हुनुपर्छ, त्यहीँ इन्टिग्रेट हुनुपर्छ, हामीले त्यहीँ कम्पिट गर्नुपर्छ। हामी भुटान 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 भनेर टाइम वेस्ट नगर्ने, आफ्नो युवाहरूले आफ्नो टाइम भएको मान्छेहरूले चाहिँ त्यहीँ इस्टाब्लिस गर्नुपर्छ, त्यहीँ कम्पिटिटर भएर चाहिँ काम गरेर चाहिँ त्यही देशको सरकारमा पुग्नुपर्छ आफू पनि होइन भन्ने। त्यतापट्टि युथहरूलाई चाहिँ एउटा गोरेटो देखाउने, युथहरूलाई एन्करेजमेन्ट दिएर चाहिँ त्यहीँको एक्जिक्युटिभ भएर चाहिँ साइन गर्नुपर्छ भन्ने चाहिँ म विश्वास गर्छु।
तपाईँले भने जस्तै अमेरिकामा रहेका भुटानी अग्रजहरूले चाहिँ स्वदेश फिर्तीको पहल गर्न किन सकेनन् जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ के लाग्छ भने अमेरिकामा धेरै बिजी हुँदो रहेछ साथीभाइहरू होइन। म त गएको छुइनँ अमेरिका, मलाई अब त्यति थाहा छैन, तर जहाँसम्म सुन्छु उहाँहरू आफ्नो एक्जिस्टेन्सको लागि होइन, आफ्नो कामको लागि नै व्यस्त हुनुहुन्छ। उहाँहरूको फुर्सदको समय छैन। फुर्सदको समय नहुँदाखेरि यो काम भनेको सेकेन्ड्री मा पर्छ, त्यो भएर ड्रब्याक हो कि भन्ने मलाई लाग्छ होइन। तर र पनि अब साथीहरूले के के गरिरहेको चाहिँ म देख्छु। अनि अब मैले एक दुईवटा कुरा यहाँ छुट्याएको छु होइन। म के भन्न चाहन्छु भने हामी जति पनि पुनर्वास भएको अथवा पहिला आएको छौँ, हामीहरूले आफ्नो परम्परा, आफ्नो रीतिरिवाज होइन, आफ्नो हिस्ट्रीलाई चाहिँ प्रिजर्भ गर्नुको लागि चाहिँ सबै देशको साथीभाइहरूले, अलिकति जानकार साथीभाइहरूले चाहिँ त्यो एउटा इनिसिएटिभ लिनुपर्छ जस्तो मलाई लाग्छ। नभएदेखि हामीहरूको अघिल्लो एउटा पुस्ताहरूले चाहिँ आफ्नो इतिहास बिर्सिन्छन्। एउटा जरा बिनाको रुख भनेको त एउटा त्यो ढलिहाल्छ। त्यस कारणले त्यो जराहरूलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ र त्यो कामपट्टि सबै साथीभाइहरू, संसारभरिका साथीभाइहरू लागिदिएदेखि मलाई पनि एउटा यो राम्रो लाग्छ जस्तो। अनि अर्को कुरा, यो हेग स्थित एउटा मानव अधिकार म्युजियम छ, जहाँ चाहिँ 2017मा मलाई बोलाएर चाहिँ मेरो इन्टरभ्यू गरेर चाहिँ त्यहाँ म्युजियममा मेरो एकदम इतिहासै त्यहाँ एउटा टेलिभिजनमा रेकर्ड गरेर इन्टरेक्टिभ बनाएर चाहिँ राखिदिएको छ। मेरो भुटानदेखि भागेको एउटा बक्कु थियो, त्यो बक्कु पनि उनीहरूले त्यो म्युजियममा एउटा के अरे दराजमा राखिदिएको छन्। फोटोहरू कति कलेक्ट गर्नु सके त्यो सबै राखिदिएको छ। अब अहिले त्यहाँ दिनमा सयौँजना मान्छेहरू जान्छन्, जाँदाखेरि त्यहाँ क्वेसन टच स्क्रिनमा क्वेसन टच गर्ने बित्तिकै म एन्सर गर्न थाल्छु, कहाँबाट आएको, कहिले आएको, के गरिस्, त्यहाँ के गर्छ हो। यस्तो एउटा म मरे तापनि मेरो एउटा प्रिजर्भेसन त्यहाँ भएको छ म्युजियममा होइन। र सबैतिर, सबै देशतिर साथीभाइहरूले यसो यो विषयमा चाहिँ अलिकति ध्यान दिएदेखि राम्रो हुन्छ जस्तो लाग्छ।
रामजी, तपाई लगायत जो पुनर्वास प्रक्रिया भन्दा अगाडि नै शक्तिशाली मुलुकहरूमा प्रवेश गरिसक्नु भएको थियो विभिन्न कारणले, तपाईहरुलाई त आन्दोलन छोडेर भागेका यी भगौडाहरू पनि भन्ने चाहिँ गरेको पाइन्छ है?
होइन, मैले अघि पहिलो पहिलो प्रश्नको उत्तरहरू दिइहालेँ होइन। मैले कति काम गरेको छु यहाँ आएर है, एक्लै भएर पनि धेरै कामहरू गरेको छु। अब जुन काम अब नेपालको जो झापामा अब क्याम्पमा बस्दा गर्नु सकिने थिएन होइन, कति कुराहरू त अब हामीले गरेको हुँदा पनि भुटानमा चेन्जेस आएको होला, कति कुराहरू हामीहरूले गरेको हुँदा पनि अब रेफ्युजीहरूको भुटनिस रेफ्युजिसहरू सबै संसारभरिले जानेको हुनसक्छ होइन। अब त्यसमा अब सघाउ पुऱ्याए जस्तो मलाई लाग्छ र त्यसरी अब भागेको भन्नु चाहिँ अब के अरे होइन होला होइन, होइन नै। र अब यता आएर काम गरेको चाहिँ अब कामै होइन, उहीँ बसेर काम गरेको काम भन्ने कुरा चाहिँ त्यो त्यस्तो भयो होइन। र अब यहाँ बसेर पनि गर्ने कामहरू जति अब त्यहाँ क्याम्पमा आगो लाग्छ होइन, हामी यहाँबाट केही सहयोग पठाउँछौँ है, क्याम्पमा कुनै के अरे समस्याहरू हुन्छ हामी यहाँबाट गर्छौँ होइन। अब भुटानमा अब केही ह्युमन राइट्स भायोलेसन भन्ने सानो कुरा केही थाहा पाउने बित्तिकै हामी यहाँबाट चिच्याउँछौँ होइन। 2010मा जिनिभामा हामीले यत्रो एउटा प्रदर्शन गरेर चाहिँ भुटानको त्यत्रो ठुलो मन्त्रीहरूको डेलिगेसनको अगाडि हामीले टक्कर दिएर चाहिँ हामीले काम गरेका छौँ होइन। उहाँ थियौँ भने हामी उहाँबाट आउनु सक्ने थियौँ है। अब युरोपियन पार्लियामेन्ट जस्तो ठुलो ठाउँमा जहाँ भुटानको धेरै प्रोजेक्टहरू जान्छ त्यहाँ गएर हामीले चाहिँ त्यो टेबल ठोकेर कुराहरू गरिरहेका छौँ, गऱ्यौँ होइन। यस्तो कामहरू देखिँदैन, तर अब गरेका छौँ जस्तो मलाई लाग्छ।
जस्तै नै त्यो भुटानबाट भुटान छोडेर हिँड्दै गर्दा अनि नेपालमा क्याम्प इस्टाब्लिस हुनुभन्दा अगाडि चाहिँ तपाईँहरू माईमा आएर बसेको भनेर तपाईँले बडो मजाले लेख्नु भएको थियो। तर खास भुटान छोड्दै गर्दा र त्यो क्याम्प इस्टाब्लिस हुनुभन्दा अगाडिको त्यो ट्रान्जिट मुभमेन्टमा महिला हिंसाका कुराहरू चाहिँ कतिका भएका थिए, त्यो खासै कहीँ पनि आउँदैन। तपाईँलाई केही स्मरण गर्न सक्नुहुन्छ?
त्यो अघि के अरे मेरो त्यो पहिलो आर्टिकलको विषयमा कुरा सोद्धाखेरि होइन, त्यहाँ समस्या त्यो दुई तिनवटा कुराहरू मलाई बताउनु मन लागेको थियो होइन, सुन्नु चाहेको साथीहरूले। कस्तो थियो भन्दा सुरुमा हामीहरूले चाहिँ लेडिसहरूलाई चाहिँ सुरुङ्गादेखि त्यो के अरे सुरुङ्गादेखि अलिक पल्लोपट्टि एउटा ठुलो खेत छ होइन, गिरीहरूको खेत, त्यो खेतमा लेडिसहरूले रोपाइँ गर्थे, हामीहरूले चाहिँ बाउसै गर्थ्यौँ, गाँधै चलाउँथ्यौँ र दिनमा 10 रुपियाँ दिन्थ्यो अथवा 10 रुपियाँ बराबरको चामल दिन्थे होइन। अनि ल्याएर त्यहाँ कोटीहरूमा ल्याएर चाहिँ हामी खन्थ्यौँ होइन। अब लेडिसहरूलाई त्यहाँ एक दुईजना बहिनीहरू थिए, बिहान बिहान हुन्थे, बेलुका हुँदैन थियो होइन। अब खोज्नु जानु पर्थ्यो कहाँ कहाँ दमकको कुन कुन होटलतिर हामी भेट्थ्यौँ र ल्याएर जोगाउँथ्यौँ है। अब त्यहाँ लोकल स्थानीय मान्छेहरूले अलिकति टाटा बाटो मान्छेहरूलाई चाहिँ उतै लानु, उतै सेटल गरेर यहाँ किन बस्छौँ भनेर चाहिँ भड्काउनु खोज्थे। त्यो स्थितिमा हामीहरूले चाहिँ त्यहाँ मान्छेहरूलाई चाहिँ एउटा मिसन, एउटा मोटिभ, स्ट्रङ मोटिभ, म पनि गएर पढ्नु सक्थेँ होला होइन, आइसिएससी पढेको मान्छे म पढ्नु सक्थेँ, म त्यो बेलामा मैले पनि काम पाउँथेँ होला। तर हामीहरूको मोटिभ के थियो भने हामी इस्ट्याब्लिस हुनुपर्छ, हामी अर्गनाइज हुनुपर्छ, यो गरिएन भने हामी छताछुल्लै हुन्छ भन्ने एउटा मोटिभले गर्दाखेरि हामीले तिनीहरूलाई चाहिँ अर्गनाइज गरेर चाहिँ काम सुरु गर्नु सकियो। अब त्यो सक्नाले गर्दाखेरि मलाई सायद अहिलेसम्म सबैको ब्लेसिङ, सबैको के अरे ब्लेसिङ्सले होला है, म अहिलेसम्म मलाई राम्रै भइरहेछ। त्यति गर्नु सक्दाखेरि मलाई एकदम सेटिस्फाई भयो हुनु पाइरहेको छु। त्यति गरेको थिएन भने क्याम्प नहुने, क्याम्प नभएपछि रिसेटलमेन्ट त पुरै छोडिदिउँ, हामी अहिले आसाम, पश्चिम बङ्गाल, सिक्किम अथवा कुनै नेपालको कुनातिर बसिरहेको हुन्थ्यौँ होइन। त्यसरी चाहिँ हामीहरूले काम गरेको र अहिले अब त्यो काम गरेको चाहिँ अब एकदम राम्रो भइरहेको छ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई विशेष धन्यवाद।
हुन्छ, धन्यवाद यहाँहरू मलाई यो कार्यक्रममा आउने मौका दिएकोमा सिएम निरौला भाइ लगायत सम्पूर्ण प्राविधिक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि पनि अब यस्तो कार्यक्रमहरू अगाडि बढाउँदै जाओस् भन्ने एउटा शुभकामना दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्थ्यो कार्यक्रम हाम्रो इतिहास हाम्रो कथा। आज मसँग मेरा एकजना सल्लाहकार मध्येका सल्लाहकार दाइ राम कार्की हुनुहुन्थ्यो। मलाई धेरै ठाउँमा सल्लाह सुझावहरू दिइराख्नुहुन्छ। मसँग उमेरले फरक भए तापनि हामी भावनात्मक रूपमा धेरै नजिक छौँ। कार्यक्रममा आइदिनु भएकोमा मेरा आदरणीय दाई राम कार्कीलाई विशेष धन्यवाद। धन्यवाद तपाईँ दर्शक श्रोता अनि मलाई सम्पूर्ण जसले मेरो कार्यक्रमलाई माया गरेर अहिलेसम्म हेर्दै सल्लाह प्रतिक्रिया सुझावहरू दिनुभएको छ यहाँहरूलाई पनि विशेष धन्यवाद। तपाईँले जहिले पनि म्यान्चेस्टर पब्लिक टिभी अथवा सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जाल र युट्युबमा गएर पनि खुल्ला विचार तपाईँले युट्युबमा गएर पनि हाम्रो इतिहास हाम्रो कथा लेख्नुभयो भने सहज रूपमा हाम्रो कार्यक्रमहरूलाई अवलोकन गर्न सक्नुहुन्छ। आजको बहस कस्तो रह्यो त? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हवस् त, यति भन्दै मेरा प्राविधिक मित्र र मेरा आजका अतिथि राम कार्की सहित म प्रस्तुता सीएम निरौला पनि बिदा हुन चाहन्छु। नमस्कार।